समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
बिहानको 4 बजी उठाउनुहुन्छ यार। हुन्डे हुन्डे सौनीले बोलाएर उठ।
एकछिन है, म एकछिन।
हजुर दाइ।
सौनीले बोलाएर जाऊँ।
बिहान बिहान उठाउँछ यार। ल जाऊँ।
त्यो भाँडामा चाहिँ म सौनीलाई चिया मागेर
ल ल। त्यसै त भयो नि हुन्थ्यो।
अङ्कल यो चिया किनिदिनु त, अङ्कल चिया किनिदिनु त।
होमवर्क गर्यौ? गरेँ भने तिमीले गर्यौ?
अँ मैले चाहिँ गरेँ।
अनि नेपालीको होमवर्क गरेको तिमीले?
लाउनु ल्याएर सौनीले।
गरेँ मैले। स्कुल पढ्न पानी हुन्थ्यो नि।
ए हुन्डे ओइ के गरेको?
म नाटक स्टार्ट गरेको एकछिन है। सभागृहमा।
स्कुल पढ्न पानी हुन्थ्यो नि भनेको।
आफ्नो भाग्यमा यस्तो पऱ्यो, अब के गर्ने? तेरो भाँडा कति छ?
अझै छ।
ल म पनि धोइदिन्छु, अनि सँगै घर जाऊँ है।
ल ल।
काम गर्ने ठाउँमा बल फाल्छ यार।
एकछिन एकछिन, तिनीहरू टाढै छ, हामी पास खेलौँ।
ए साथी तिमीहरूको बल होइन, लिन जाऊ न।
ए हाम्रो बल हो यो।
ए साथी बल पास गर न। ए तिमीहरूको बल हो?
हाम्रो बल।
ए तिमीले त कति राम्रो पास गर्दो रहेछौ, आऊ न हामीसँग खेल्न। आज काम छ। ए त्यसो भए भोलि 5 बजेतिर आऊ है। ल ल काम भयो भने आउँछु। ल
यास भोलि त खेल्ने।
ल है, तिमी त पनि आइज, म पनि आउँछु है। ल भाँडा उठाएर जाउँ।
खै अहिलेसम्म त आएन त त्यो साथीहरू।
ओइ साथीहरू म आयो, मलाई पनि पास खेल न।
तिम्रो नाम के हो नि?
मेरो नाम च्याम्बे हो।
ढिलो भयो है। अर्को साथी अहिलेसम्म आएन त।
आउँदै होला नि, बाटोमा आउँछु भनेको थियो। ए आइस, ल आइज, राम सजिलो छ।
साथीको नाम चाहिँ के त नि?
मेरो नाम भुन्टे।
ए सरी साथीहरू, आज म ढिला आएँ, मेरो होमवर्क गर्दै थियो, म होमवर्क गर्दै हो कि त्यही भएर।
ल 5 पनि 6 पनि बजिसक्यो, भोलि खेलौँला है, भोलि आऊ है खेल्न।
भोलि
के भएर भोलि के काम छ र घरमा?
भोलि हाम्रो काम छ।
ए अनि स्कुल जान्नौ त?
स्कुल? नै स्कुल त जान्न।
पढ्न मन लाग्दैन?
पढ्न त मन लाग्छ तर
तर के?
तर काम गर्नुपर्छ। बाउले रक्सी खान्छ, घर खर्च चलाउनु पर्छ।
ए अनि आमा हुनुहुन्न?
आमा हुनुहुन्न।
सरी है, ल जाम। ए त्यसो भए पर्सि, भोलि पर्सितिर आउन है।
पर्सि किन, भोलि नै आउनु भ्याएँ भने।
ल ल भ्यायो भने आउँछु।
ल बाई।
गएँ है।
ल बाई।
हजुर बाबा।
आज काममा जानु पर्दैन तँलाई?
टाउको दुखिरहेको थियो बाबा।
यतिको त आज।
भएन भने त त्यतिकै मरिहाल्छस् नि। यतिको टाउको ज्वरो भएन भने त मरिहाल्छस् नि। अब काममा जा त छिटो।
हुन्छ बाबा।
Good morning class.
Good morning miss.
Okay, sit down.
Thank you miss.
आज हामी बाल श्रमको बारेमा पढ्नेछौँ। सबैजनाले पेज नम्बर 20 हेर त। सबैजनाले हेर्नुभयो? ल आत्मा, तिमीले भन त, तिमीले बाल श्रम भन्नाले के बुझ्छौ?
बच्चाहरूलाई काम गराउनु त्यही त होला नि मिस।
हो, त्यो पनि ठिक हो। ल बस। बाल श्रम भनेको बच्चाहरूलाई जबरजस्ती वा पैसा दिएर काम लगाउनु हो। उनीहरूलाई आफूले गर्न नसक्ने काम गराउनु, अनि उनीहरूले गर्न मन नलागेको काम गराउनु, अनि उनीहरूलाई पैसा दिएर काम लगाउनु हो। अनि बालबालिकाहरूलाई त्यसैले त्यो काम लगाउन दिनुहुन्न, उनीहरूले आफ्नो अधिकार पाउनुपर्छ। उनीहरूले बाल श्रम गरेर पैसा कमाइरहेका छन्, अनि तिनीहरूलाई के अरे उनीहरूले पैसा दिएर अरूले जबरजस्ती काम अराउन त्यो हाम्रो अधिकारभित्र पर्दैन।
मिस, पढ्न नपाउनु पनि बालश्रममा पर्छ?
हो, पढ्न नपाउनु पनि बालश्रमभित्र पर्छ, किनकि बालबालिकाहरूको अधिकार भनेको पढ्न पाउनु हो। उनीहरूले आफ्नो उमेर पढ्न खेल्न पाउनु हो। सानो उमेरमा काम गर्यो भने उनीहरूको बालश्रम वा बाल शोषण हुन्छ। अनि बच्चाहरूले अहिलेको उमेरमा तिमीहरू जस्तो उमेरमा पढ्न पाउनुपर्छ।
मिस, सबैले पढ्न पाउनुपर्छ है?
हो, सबै बालबालिकाहरूले पढ्न पाउनुपर्छ। पढ्न पाउनु भनेको हामी सबैको अधिकार हो। सानो बच्चादेखि ठुलोसम्म पढ्न पाउने अधिकार हो हाम्रो।
मिस, च्यान्टे र घुन्टे कहिले विद्यालय आउँदैन, तिनीहरू त काम मात्रै गर्छ, भाँडा माझ्ने काम र चिया पकाउने काम गर्छ नि मिस।
को हो र च्यान्टे र भुन्टे?
मिस हाम्रो खेल्ने साथी हो क्या अनि।
ए हो र, उनीहरूको घर परिवारमा को को हुनुहुन्छ नि?
उनको बुढो बाबा हुनुहुन्छ अनि च्यान्टे र भुन्टे।
ए हो र, ल हामी घन्टी लगाएपछि अनि हामी भेला हुनेछौँ बेलुका, अनि उसको अनि त्यहाँ हामी उनीहरूलाई भेट्नेछौँ अनि उसको बारेमा सोध्नेछौँ नि के के हो भनेर समस्याहरू सोध्नेछौँ है। ए ल, आजलाई यति नै है। ल, thank you class.
Sauni, ओ Sauni, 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 दुई बोतल रक्सी ल्याइदे त।
न दिनदिनै उधारो मात्रै माग्न आउँछ।
नरिसाउ न साउनी, तिमी यति राम्रो छ कि बिर्खेलाई बिहा गरेर लाने भन्दैछ के?
नगरे छिटो खाएर गइहाल र अर्को बाँकी पैसाहरू पनि दिएर गइहाल।
तैँले भन्नुपर्छ र हामी दिएर गइहाल्छु।
अलि हाल्न त।
ल बिर्खे, म जान अब चाहिँ।
कस्तो रक्सी लाग्यो है के? जान्छ रक्सी लागेको छ मलाई त। खै घर जाऊँ है, फेरि राति राति किच गर्नेहरू आउँछ भने यहाँ त कस्तो डर लाग्ने ठाउँ
किच गर्ने होइन, तेरो किच गर्ने बुढी चाहिँ आउँछ सियोरै हो।
ओइ, मलाई मात्रै भन्दैछ के त त्यो?
ल त नि, ल जाउँ।
ओइ साँच्ची म कस्तो देखिन्छु भन् त?
तँलाई कसले भनेको नि?
ए पल्ला गरे साइलीले भनेको हिरो जस्तो के, सलमान खान हिरो जस्तो देखिन्छु रे के।
अँ त नि छस् धम्पुस डाँडाको बाँदर जस्तो।
आफू होइन अनुहार दनुहार पाण्डव चन्द्र अर्कालाई भनिरहेको छ, सुकेको ज्यान नामधरी सुके ज्यानधरी सुके होइन फ्याल्याक फ्याल्याक।
तँलाई के थाहा सुकेको ज्यानमा लुकेको बल हुन्छ भनेर देखाइदिनुपर्छ तँलाई।
देखाइ देखाइ अहिले यहीँको यहीँ अहिले बेहोस होला फेरि के गर्ने?
साँच्चै हो र देखाइदिने हो?
देखाइ देखाइ के भएर हामीलाई नि ल देखिस् होइन, सुकेको ज्यानमा लुकेको बल हिँड छिटो खुरु खुरु घर हिँड।
ल त नि
दाइ भाइ रक्सी खानु पैसा कसले दिन्छ भन त?
मेरो दुईटा छोरा छँदैछन् त, तिनीहरूले काम गरेर खुवाइहाल्छ के अरे मलाई।
त्यो यत्रो सानो सानो बच्चाहरूलाई काम लाउने हो?
छोरा भनेको सानो नि हुन्छ ठुलो नि हुन्छ, सानोले पनि काम गर्छ ठुलोले पनि काम गर्छ। म काम गराउँछु, म आफै पैसा कमाएर, उसले पैसा कमाउँछ मैले खान्छु।
ए ल जाम जाम जाम,
ल त नि मेरो घर आइपुगेँ, पुग्यो। फेरि नि भोलि मलाई मेरो छोराले पैसा दियो नि पार्टी हान्नु जाऊँ।
ल ल ल।
नमस्ते मिस।
तिम्रो साथीहरू आएन त? खोइ त नि त्यो तिमीहरूले च्यान्टे र भुन्टे भन्ने साथी
खै मिस, आउँछु भन्थ्यो के रे?
यहीँ आउँछु भनेको थियो र खोइ रात पनि पर्न लागिसक्यो, टाइम पनि छैन।
मिस, मैले उसको घर चिनेछु, त्यही गएर ए हुन्छ।
सल्लाह घरमा गएर भेट्यो भने उसको परिवारसँग नि अनि कुरा गर्न मिल्छ। जाउँ।
जाउँ।
औ हुन्टे हुन्टे,
हजुर बाबा।
आज काममा गएनस्? किन नगएकोस्?
बाबा आज मलाई पनि टाउको दुखिरहेको थियो।
तँलाई जहिले टाउको दुखेको भन्छस्, के भएको भन् त मलाई।
बाबा मलाई पढ्नु मन छ।
के रे पढ्ने रे?
अर्काको बाउ आमाले काम गर्छन्, अरूको छोराछोरीलाई स्कुल पठाउँछन्।
के तैँले अब मलाई काम गराउन खोजेको? हाँ ल आइज नि त, अब म तँलाई पढ्न सिकाउँछु, आइज।
बाबा नपिट्नु न, भाइलाई किन पिट्नु भएको?
तेरो भाइ पढ्ने रे।
बाबा मलाई पनि पढ्नु मन छ।
ल आइज, अब तिमीहरू दुईजनालाई म पढ्न। अब यो कहाँको फुच्चीहरू आएर कराउन खोज्यो? तिमीहरूलाई मैले मेरो छोराहरूलाई जे गरेँ नि तिमीहरूलाई के को मतलब?
हामीलाई मतलब छ, तपाईँले आफ्नो छोराहरू भनेर यसरी पिट्न पाउनुहुन्न, उनीहरूको यो अधिकारभित्र पर्दैन।
के मैले मेरो छोरालाई पिट्न गल्ती हो र?
हो, तपाईँको गल्ती हो यो, आफ्नो छोराहरूलाई स्कुलमा पढ्न नपठाइकन अनि यस्तो हेर्नु, यस्तो काम लगाउने। हेर्नुहोस् यी कलिला हातहरू अहिले यिनीहरूको पढ्ने लेख्ने कपी कलम समात्ने हातहरू हुन्। तपाईँले तर यिनीहरूलाई यस्तो हेर्नु त, यी हातको ठेलाहरू हेर्नु, यो उनीहरूले काम गरेर हेर्नु उनीहरूको कति हातहरू काटेका छन् अनि कति ठेलाहरू उठेको छ। तपाईँले आफ्नो छोराहरूलाई यसरी गर्नु हुँदैन थियो कि तिमीहरूलाई पढ्ने मन छैन र?
पढेर ठुलो बनेर बस्छ नि, तर के गर्ने, बाबुमाथि यस्तो छ, रक्सी खानलाई पैसा र घर खर्च चलाउनु पर्छ।
ए कुरा त्यसो पो, ए कुरा त्यसो पो, तपाईँले आफ्नो छोराहरूलाई रक्सी खाएर आफ्नो बच्चाहरूको कमाइबाट तपाईँ रक्सी खाँदै हुनुहुन्छ, तपाईँले आफ्नो घर धन्दा चलाउँदै हुनुहुन्छ। अहिले हामीले सक्यो भने हामीले चाह्यो भने अहिले तपाईँहरूले हाम्रो त्यो के अरे श्रमको केसमा पनि, श्रम शोषण गरेको केसमा पनि हामीले तपाईँलाई जेलभित्र हाल्न सक्छौँ र त्यसमा धेरै जरिवाना पनि लाग्नेछ।
के मैले मेरो छोराहरूलाई पिट्नु गल्ती हो र? मैले मेरो छोराहरूलाई पिटेर म के जेलमा जानुपर्छ?
हो, तपाईँ जेलमा जान सक्नुहुन्छ। अहिलेको सरकारले भनेको छ बच्चाहरूलाई काम अराउने होइन कि आफ्नै आमा बाले पनि उनीहरूलाई पैसा दिएर वा जबरजस्ती काम लगाउनु पाउनुहुन्न। उनीहरूलाई अहिले पढ्ने लेख्ने मन छ, हेर्नुहोस् उनीहरूले आफ्नो ठुलो भएपछि आफ्नो देशको ठुलो नागरिक बन्ने इच्छा गरेको छ। तर तपाईँले हेर्नुहोस् उनीहरूलाई भार गएर अनि यस्तो काम अराएर तपाईँले ठुलो गल्ती गर्नुभएको छ। उनीहरूलाई खेल्ने कुद्ने कति रमाइलो उनीहरूलाई इच्छाहरू छ होला, तर तपाईँले आफ्नो बच्चाहरूलाई यस्तो काम गराउन लगाउनुहुन्न। तपाईँ आफ्नो बाको पनि अधिकार हुन्न आफ्नो छोराछोरीहरूलाई यस्तो गर्ने।
यिनीहरूले साँच्चैको मलाई जेलमा पुऱ्याइदिने कि क्या हो?
तपाईँको कुरा सही हो। अबदेखि म मेरो छोराहरूलाई आफै कमाएर सकेको जति म आफै कमाएर म मेरो छोराहरूलाई पढाउने छु। आऊ छोराहरू, म आऊ छोरा,
ए हामी तपाईँलाई एउटा मौका दिनेछौँ। अनि तपाईँले यति नै इच्छा गर्नुहुन्छ भने, तपाईँ सुध्रिन चाहनुहुन्छ भने हामी तपाईँलाई एउटा मौका दिनेछौँ। अनि उनीहरूलाई हामी छात्रवृत्तिको पनि व्यवस्था गर्नेछौँ हाम्रै विद्यालयमा। उनीहरूलाई तपाईँले सिर्फ उनीहरूलाई माया ममता दिनुहोस् र उनीहरूलाई विद्यालय अनि रेगुलर पठाउनुहोस्, त्यही भन्न चाहन्छौँ हामी।
हस् आऊ छोरा मेरो छेउमा आऊ।
जाऊ बाबुहरू, तिमीहरूको बाबा अहिले पहिलाको जरिया बाबा हुनुहुन्न, किन अहिले उहाँ सुध्रिनु भएको छ। जाऊ, तिमीहरूको बाबाले तिमीहरूलाई अब माया गर्नुहुन्छ, जाऊ त बाबासँग जाऊ।
धन्यवाद तपाईँहरूलाई, तपाईँहरू आएर मेरो आँखा खोलिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। मैले मेरो छोराहरूलाई जे गर्दैछु गलत गर्दै रहेछु। अबदेखि म मेरो छोराहरूलाई आफैले कमाएर सके जति पढाउँछु। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो छोराहरूलाई आजदेखि पढ्ने अवसर पाएकोमा।
धन्यवाद साथीहरू र मिस, हामीलाई पढ्ने बाला दिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यस, भोलिदेखि सँगै खेल्ने।
यस, र सँगै पढ्ने है साथीहरू।
बाल श्रम अन्त्य गरौँ। धन्यवाद।
धन्यवाद।
मेरो नाम शर्मिला गुरुङ, हामी एमएनसी क्लबबाट हो। म यो नाटकमा टिचरको भूमिका खेलेको छु।
नमस्कार, मेरो नाम चाहिँ लेवी गुरुङ। म चाहिँ मसिना बगर नमुना क्लबबाट आएको हो। अनि म चाहिँ यो नाटकमा मेरो च्यान्टे र भुन्टे छोरा बनाएको छ र म बाउको नाटक गरेको है।
मेरो नाम सुशील गुरुङ हो। म एमएनसी क्लबबाट आएको हो। म यो च्यान्टे रोल, यो नाटकमा च्यान्टेको रोल गर्दैछु।
नमस्ते, मेरो नाम नरज गुरुङ हो। म यो एमएनसी क्लबबाट आएको हो। नमस्ते, मेरो नाम सिद्धु गुरुङ हो। नमस्ते, मेरो नाम कृतिका गुरुङ हो। म क्लास 5 मा पढ्छु।
नमस्ते, मेरो नाम कामना पौडेल हो।
नमस्ते, मेरो नाम सुचित्रा गुरुङ हो।
नमस्ते, मेरो नाम ग्रीष्मा भण्डारी हो।
नमस्ते, मेरो नाम आस्मा भुजेल हो। नमस्ते, मेरो नाम सुस्मिता गुरुङ हो। नमस्ते, मेरो नाम स्वस्तिका गुरुङ हो। म एमएनसी क्लबबाट आएको। म यो नाटकमा बिर्खेको रोल गरेको।
बाल श्रम। Thank you.
होइन, बाल श्रम अन्त्य गरौँ एकैचोटि भन्नु न, एकचोटि भन्नु न, भन्नु न एकचोटि।
ल एकछिन एकछिन एकछिन, फेरि एउटा अर्को अर्को।
दुई तिनचोटि लाउनु के नारा एकछिन लाउनु न।
अब हामी के गर्छौँ भने एकैचोटि बाल श्रम अन्त्य गरौँ भन्छौँ है। एकैचोटि भन्ने है, 1 2 3 भन्छु, गरिहाल्ने है। 1 2 3।